अनि कति दुःख गरिरह त, अब म आएँ धेरै दुःख नगर न, अब त बसेर आनन्दले हाँसी खुसी गरेर बसेर खाउँला नि त।
कुन दिन कुन के मोड चल्छ अनि म त विदेश जान्छु भन्नुहुन्छ। अनि अब त विदेश नजाने है बुढो, घरै बस्नुपर्छ। दुईवटा भैँसी पाल्ने, हजुर दुध बेच्ने, म खाना पकाउने, घरको काम गर्ने। हुन त के नि, कुन बेला मोड चढ्छ सट्ट विदेश जान्छु भन्न पनि बेर छैन। पैसा कमाउनु पल्केको मान्छेहरू, विदेश बस्न पल्केको मान्छेहरू त के घरमा बस्ने त मनै गर्दैनन् भन्छन्। हजुर पनि त्यस्तै त होला नि।
जान्न है बुढी जान्न, अब म त अब विदेश गएर वाक्क ब्याक्क भएर आइसकेँ है म त।
त्यति पत्याएको त छैन, त्यही पनि अब बुढोले भनेपछि पत्याउनु पर्ला।
अब विदेशबाट कमाएर ल्याएको पैसा पनि गाउँमा भए पनि चिटिक्क घर बनाइहाल्यो। अब त्यही चिटिक्क परेको आँगनमा भ्यान्ट्याङ मुन्टुङ खेल्ने भयो भने कति रमाइलो हुन्थ्यो होला है।
लाउन खाना सुन चाँदी प्रशस्त छ, जे लाए नि जे खाए नि अभाव केही छैन। घर पनि त्यस्तो राम्रो बनाएको छ। नजाने भन्नुहुन्थ्यो विदेश, फेरि जुरुक्क उठेर हिँड्नुभयो। के गर्नु, यत्रो घरमा एक्लै बस्नुपर्छ। अब त आइदिनै हुन्थ्यो।
कस्तो गाह्रो भएको आयो।
ए तातो पानी होइन, यस्तो सन्चो नभएको बेलामा नि दिएको कुरो त थपक्क समातेर खानु नि। अनि थरर कामेर बसेको देखेको थिएँ त्यो ज्याकेट लाउनु। आफ्नो ज्यान पनि ख्याल गर्नुपर्छ क्या। अब ठाँटो फुक्लो भएको जस्तो सोचे होला, यस्तो बेलामा गाह्रो हुन्छ। अब सौता नै भए पनि आइमाईको जात यस्तो बेलामा कति गाह्रो हुन्छ मैले भोगेको छु। तिनवटा तिनवटा छोराछोरी पाएकी छु क्या मैले पनि। कस्तो हुन्छ कुन बेला भन्ने थाहा छ। अब साडी ढल्काएर चिटिक्क परेर बसेर मात्रै हुँदैन क्या, अलि तातो तातो लुगा नै लाउनु पर्यो नि। चिसो लाग्छ ओर्छ भनेर जोगिनु सक्नु पर्यो नि। साडी ढल्काएर हुन्छ सधैँभरि? सौतै भए पनि माया त लाग्छ नि। दिमागले काम नगरेर बेहोरा खुस्केर पोइ नै खोज्न आएर मात्रै हो।
होइन के अचम्म आज खुब माया देखाइछ त। यसरी मेरै माया गरेर लाखा भन्ने मान्छे त होइन यो। पश्चिमैबाट घाम लाग्यो जस्तो आज त। पेट दुखेर छटपटिएको देखेर होला। ए पानी र ज्याकेट लिएर आइछ। सौतै भए पनि छोरी मान्छेको पिरमर्का चाहिँ बुझ्दो रहेछ। वर्षौँपछि आज सौताको माया पनि पाइयो।
लक्ष्मी जान्छ नि सोधौँ न।
जाने भन्थ्यो नि, तिमीलाई बोलाउनु पर्यो एकचोटि।
यही बेला बोलाए भइगयो नि, भित्रै बस्ने र लक्ष्मी।
लक्ष्मी, लक्ष्मी जाने भने नि त्यो हाँसे अजब न, आउ जाउँ।
अहिले गइहाल्ने र म खाना बनाउनु थियो।
होला नि त घर, सौता होली कान्छी सासू छैनन् र घरमा?
सौताले के खाना पकाउँथ्यो, सासू कता पुग्यो।
हिँड हिँड, तिनै जानु भएको बेलामा सजिलो हुन्छ।
तपाईँ पनि जान लागेको?
मलाई चिम्टै छैन, सानो बनाइदिएछ अस्ति, मोटो बनाउनु पर्यो भनेर हिँडेको पुतली काकीसँग।
ए अनि मोबाइल चाहिँ कोदालो
मेरो यहाँ कोदालो क्या बनाइदियो भनेको यत्रो बनाएको छ, मलाई चित्तै बुझेन, अलिक ठुल्ठुलो बनाइदिएन भन्न पर्यो भनेर।
एकछिन बसौँ, चिया खाएर अनि जाउँला नि त होइन?
बस्ने र ढिलो हुन्छ जाउँ।
होइन एकछिन बस्नु न, आउनु आउनु आउनु
बस नि त, बस आऊ।
हो बस्ने ढिलो होला है लक्ष्मी।
आउनु आउनु आउनु।
हो र एकछिन बस्नु नि त ल।
जाउँ त जाउँ एकछिन आऊ।
चप्पल यतै खोलिदिनु भएको।
मलाई लाग्ला एकछिन रोक्नु। काकी बस्नु,
बस्नु बहिनी बस्नु हो त्यहाँदेखि बस्नु।
बस तिमी नि। हस्
दाइले के बनाइदिन्छ नि यो मङ्गल दाइ, पहिला त राम्रै काम गर्ने मान्छे हो।
बस गौँथली तिमी, म त यहीँ बस्छु।
पाइन हाल्नु भने क्या त्यो अस्ति लगेको हँसिया त कामै लागेन।
अहिले पानी त राखिदिएको थियो त बाबु।
खै के तपाईँ नि यसो काम टार्ने बाटो चाहिँ नगर्नु क्या, यो भना चाहिँ अलि मिलाएर गरिदिनु।
हुन्छ हुन्छ बहिनी हुन्छ।
मैले नि यो कोदालो अलिक ठुल्ठुलो भनेको सानो सानो बनाउनु भयो, साह्रै सानो भयो नि त।
हजुर अलिक ठुलै बनाइदिनु होला नि त, ठुलो मान्छे
अलिक ठुलो बनाउनु भएन, यसले त के खन्थ्यो यत्रोले।
यति त ठिकै हुन्छ होला काकी,
ठिकै हुन्थ्यो नि यत्रो त
अलिक ठुलै चाहिन्छ भन्छन्, अलिक ठुलै भए हुन्थ्यो क्या, अलिक मेलो सर्थे ठुलो कोदालो भए।
भए अलिक बलियो
काकी बलियो हुनुहुन्छ नि त।
यत्रोले कति खन्नु, मलाई त अलिक ठुलै मनपर्छ।
हुनुहुन्छ, त्यही त सानो भयो। हजुर खाइयो खाइयो बहिनी।
अनि भात खानुभयो त दाइ? अनि दाइ खोइ त भाउजू देखिँदैन त,
खोइ गाउँतिर बाली उठाउनु गएको थिएँ बाबु।
बाली उठाउनु जानुभयो?
हजुर
ए
नानी के कति काममा आउनुभयो?
एउटा चिम्टा बनाउनु पर्यो दाइ, चिम्टाले राम्रो च्याप्दै च्याप्दैन, ठुलो मोटो खालको बनाउनु पर्यो।
ल बा ल बाबु, फलाम त छ बाबु, भोलितिर आउनु न।
फलाम छ नि है दाइ? आज बनाउनु मिल्दैन दाइ?
आज मिल्दैन बाबु, भोलितिर मात्रै।
ए टाइम लाग्छ जस्तो छ है।
हजुर अलिक टाइम लाग्छ।
लुलो बनाइदिनुहुन्छ तपाईँले, अलिक मोटो खालको बनाइदिनु के, मजाले च्याप्ने।
हस् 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 हस्
म त बसेरै यो अर्जा फेरै लान्छु है, अब आउन नि भ्याइँदैन काकी घरिघरि है,
हुन्छ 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 बाबु।
एकछिन गरेर बनाइदिनु।
मेरो त आज काम बन्दैन होला।
अब तपाईँको भोलि मात्रै।
अनि आजकल बाली पनि लिन आउनु भएको छैन, काम पनि राम्रो नगरिदिने, सामान पनि एउटा भने अर्को बनाइदिने, के हो?
अब बाली
हाम्रो दाइलाई त पुग्दै आयो क्या आयो पैसाले।
आज ल्याउन आउला नि बाबु, ल्याउन आउला नि बाबु। अब नभ्याएपछि अब के गर्नु त?
नभ्याएर होला नि बिचरा।
खोइ छिटो पठाइदिनु बाली लिन पनि।
ल बाबु ल
ल अब के गर्नु, अब यो तपाईँहरूको काम नै पुरा त गर्नु पर्यो नि, अब हामी नै मजाले दिन्छौँ है।
पऱ्यो।
त्यही त,
हो नि
अनि कसरी बिचरा गाह्रो त गाह्रै छ,
हजुर गाह्रो छ।
गाह्रो त गाह्रै छ नि काम गर्नलाई, गाह्रो भयो नि अब के गर्नु, गर्नै पर्यो।
गाह्रै छ।
अलिअलि तरकारीहरू ल्याइदिए भए हुन्थ्यो त नानी, तरकारी त थुप्रै छ भनेर भन्नुभएको थियो।
आ दाइ ल्याउँछु नि तपाईँलाई बोकी बोकी तरकारी।
के ल्यायो?
हामी यहाँ छिमेकीले त दिन छोडिसक्यो नि, यिनी गाउँथाली आजकल कति लोभी भइछिन्, दिन्नन् आजकल त।
ए अहिले त्यस्तो पो भएको।
माग्ने मान्छे धेरै भए छैन काकी भन्छन्, यहाँ मल त दिने।
ल ल ल
आउनु न दाइ, उतै दिइहाल्छु नि घरमा आएपछि, यहाँ बोकेर चाहिँ ल्याइन।
ल बाबु ल ल।
यसो गरौँ न त, यो हँसिया चाहिँ गरिदिइहाल्नु, अनि हामी चाहिँ यसो कता बिलेर आउने हो कि
हजुर
हुन्छ हुन्छ।
है।
होइन होइन, यस गरौँ न, हँसिया चाहिँ तिम्रो लिएर जाउँ होइन। अब पुताली काकी नै पर्सिको दिन सँगै गरिदिनु न, हामी सँगै आउँछौँ है।
हुन्छ, सँगै आयो हुन्छ बाबु।
कोदालो र चिम्टा लिन आउँ।
बाख्रा पाठा नि पाल्नु भएको रहेछ त दाइहरूले
ल
छैन त्यो त घरभित्रको हो।
हो?
हजुर
ए ए ए ल ल
कस्तो राम्रो बाख्रा, कस्तो राम्रो बाख्रा रहेछ।
कत्रो रहेछ है।
ल ल ल लु लु बनाइदिनु न त, बनाइदिनु त्यो, ल बनाइदिनु ल।
ल ल ल
ल दाइ राम्रोसँग अलिक ठुलो राम्रो बनाइदिनु है, लाग्ने बनाइदिनु।
हस् हस् बाबु हस्।
अब खेत खन्न पर्यो नि त मजाले
हो त नि बाबु। ल बाबु त गौँथाली नानीको चाहिँ त भोलि मात्रै आउनुहोस्, बाबुको चाहिँ त अब आजै लिएर जानुहोस् यो अर्ज उर्जु।
हँसिया?
हँसिया चाहिँ
ए हुन्छ हुन्छ, कोदाली पनि, कोदालो पनि भोलि नै
भोलि नै हुन्छ बाबु, एकैचोटि।
त ल।
म पनि बनाउनु पर्ला है मजा मजाको। म त यत्रै बनाउँछु, ठुलो सक्दिनँ। तपाईँ बलियो हुनुहुन्छ, ठुलो बनाउनुहुन्छ,
है।
हो त।
ठिक्क लाग्छ मलाई चाहिँ यत्रो चाहिँ
हजुर
मलाई चाहिँ योभन्दा अलिक ठुलो चाहिन्छ कि, यो अलिक सानै,
हाम्रो चाहिँ
अलिक फराकिलो है।
अलिक फराकिलो क्या।
कोदालो अस्ति बुवाले बनाएर लानु भएको रहेछ। यो हँसिया फेरि बुवाले अब हँसियाको बारे फेरि थाहा हुँदैन क्या, घाँस काटे काटे गर्ने मैले,
त्यही त,
हजुर
त्यही भएर। लु दाइ राम्रोसँग बनाइदिनु, एकछिन हामी कतै गएर आउँ त है।
ल जाउँ त, पानी सानी खाउँ यहाँ माथि।
हामी गएर आउँछौँ।
ल
ल ल
ल ल दाइ,
गयो दाइ, बनाइदिइराख्न हँसिया चाहिँ है।
ल हस् हस् बाबु
लु लु काम गर्नु, काम गर्नु।
ल हस् दाइ ल।
हस्।
दाउरा पनि छैन, झुक्रा पनि सिद्धिन आँट्यो, अब के बाल्ने होला गाँठे, दाउराले पनि दुखै पाइने भयो यसपालि त।
पुतली आमा, ए
के पुतली आमा भने नि, आमा भन्न सक्दैनौ?
अब गाउँभरि सबैले तपाईँलाई पुतली पुतली भन्छ नि, त्यही भएर मैले नि
भन के भन्न आयो?
यहाँ हाम्रो मम्मी आउनुभएछ कि भनेर क्या।
मम्मी?
अँ
मम्मी घरतिरै होली नि।
खै कहाँ गयो हो, बिहानदेखि घरै छैन नि,
हो र? मूल घरतिर गयो कि हेरेनौ?
सबै गाउँभरि खोजिसकेँ भेट्दिनँ खै।
कहाँ गयो होला है त्यो ठुली, रात पनि पर्न आँट्यो। अनि बाउलाई खोज्न पठाउनु नि, तिमीहरू के रन तनिँदै हिँडेका त भुरै भुरा।
बाउ भएको भए त अनि सबै तिनजना हजुरबा अनि अङ्कल बाउ सबैजना सहर गएछन्,
ए भनेपछि बाउ पनि छैनन्, आमा कहाँ गइन् होला त है?
खोइ बिहानदेखि देखाइ छैन भने
ए
म तपाईँकोमा आएँ कि भनेर।
आई छैन बा, आई छैन, म कहाँ कहाँ आउनु, म एक्लै झिक्रा सिक्रा मिलाउने पकाउने गर्न थालेछु, यता त आएकी नै छैनन्।
कहाँ चाहिँ गयो होला अन्त? ए ल है,
कहाँ गयो होला त है? ल बाबु ल, अब के गर्नु?
खै अब कहाँ गयो?
गयो होला त्यो ठुली?
कहाँ गयो होला? छ्या। ए ठुलो मम्मी, ए टाढै हिँड्नुभयो? ए हाम्रो मम्मी तपाईँकोमा आउनुभएको थियो कि भनेर क्या।
छैन, कहाँ गइन् र?
खै बिहान उठेदेखिबाट देखा होइन।
बिहानैदेखि घाँस काट्न गइन् कि आउँछिन् होला नि अहिले।
घाँस काट्न गएको भए त, अब कहीँ गएको भए त यतिखेरसम्म आइहाल्थ्यो नि।
कहाँ गइन् होला त? कहीँ जान्छु केही भनेको थिएन घरमा?
देखाइ छैन बिहानदेखिबाट, उठेबाट कोही पनि छैन घर।
बेलुका सल्लाह भएको थिएन यहाँ जान्छु उहाँ जान्छु केही भनेनन्? कहाँ गइन् होला त? अन्त सोध्यौ त काकीहरूलाई भन्यौ?
ए गाउँभरि सबै घुमिसक्यो।
कसैले देखेको छैन केही भनेनन्? कहाँ गइन् होला त खोइ? मैले पनि देखेकै छैन आज, त्यता हिँडेको देख्थेँ। उता मूल घरमा गयौ त?
सबै ठाउँ गयो।
ए पिर नगर आउँछिन् होला नि, साँझ पो पर्दैछ, भरे भरे आउँछिन् होला, पिर नगर।
ए हस्,
अनि खानासाना खाजा के खायौ?
के खानु यही त हो नि, बिहानदेखि घुमे घुमे हो।
ए ल ल बाबु पिर नमन आइहाल्छिन् नि। ल कतै रहेछ भने बुझौँ ल म नि।
कहाँ चाहिँ गयो होला नि त दिदी?
खोइ के पत्तो, काहीँ केही नभनी हिँडिरहेछ।
भनेर त जान पायो भने
यस बेलासम्म त आउनु पर्ने दिदी पनि।
आइपुग्यो त यो, आइज बस। कहीँ पत्ता लाग्यो त?
कहीँ भेटिएन, यो गाउँ सबै खोजिसक्यौँ।
बहिनी खै त?
माथि जुनखरी दिदीकोमै बस्छु भनी खुट्टा दुखिरहेको थियो, त्यसको पनि मर्न आँटे।
त्यसलाई चाहिँ किन बस्न दियो अर्का घर, फेरि ल्याउनु पर्छ, आइज भन्नुपर्छ छोरी मान्छे।
अनि कम त खोज्यौँ हामीले, खुट्टा दुखेर मर्न आँटेको छु, नकराउनु है धेरै।
अनि दाजुहरू खै त?
उनीहरू माथिल्लो गाउँतिर खोज्न गएको थिएँ।
कहीँ पत्ता लाग्यो त बाबु?
आएछन्
ए रोशन रोहित खै मम्मी भेटिन्?
खै
केही पत्तो लागेन काहीँ?
सबै घुमेर आइसकेँ, चिनिया जति सबै ठाउँमा गएँ।
अब के टुहुरा जस्तो रुन आँट्या त, कहाँ जान्छन् त, आइहाल्छन् नि।
आइज बाबु यता आइज, आऊ आऊ।
एकचोटि बाउलाई चाहिँ फोन गर्ने हो कि?
यहाँ आइज, यहाँ आइज।
नरौ छोरो नरौ,
अब त यस्तो
नर नर भेटिहाल्नुहुन्छ नि।
नरौ नरौ, आइहाल्छ मम्मी।
नरौ छोरो नरौ।
के गर्दैछन् है साखा सन्तान?
के गर्दैछ हौ तिमीहरू?
नरौ नरौ नरौ।
ए हाम्रो घरमा त्यस्तै छ, बस्नु पुतली काकी नि यता खै छोड त यता।
ल अलि यता आउनु न हौ।
भेटिनन् ती ठुली मम्मी, भेटिनन् रोशन?
छैन रे भने काहीँ छैन रे, कहाँ गई कहाँ गई भने।
कसैले केही थाहा थिएन, बेलुका पनि केही सल्लाह भएको थिएन, यहाँ जान्छु उहाँ जान्छु केही भनेको थिएन।
केही भनेको छैन नि, कहाँ गएको होला बिचरा। यो कान्छो रुन थालिसक्यो।
नरो बाबु नरो, आइहाल्नुहुन्छ नि मम्मी।
त्यही त, नरौ भन्छ, नरौ नरौ, आउनुहुन्छ।
फोन चाहिँ गर्नु
एकचोटि बुवालाई फोन गर न।
होइन काकी, फोन गऱ्यो भने अब झन् उनीहरूलाई पिर हुन्छ क्या।
भाइ नर नर, भेटिहाल्नुहुन्छ। ल हेर हेर्नु त मम्मी कति रोइरह।
त्यही त काममा गएको मान्छेलाई कहाँ चिन्ता दिनु भनेको के झन्।
सहरमा अब के गर्नु गर्नुहुन्छ नि त,
भाइ नर
न बुढोलाई थाहा थियो कि फोन गरेँ कि भनेर क्या।
थाहा भए त भन्थे, थाहा त थिएन होला।
होइन होइन, हुन्न हुन्न, त्यो काममा गएको ससुरा पनि हुनुहुन्छ बिचरा, अब झन् यस्तो हरायो भने।
त्यो ठुलीसँग फोन थिएन?
यस्तो बालखा छोडेर कहाँ गयो होला गाँठी?
तिम्रो मम्मीसँग फोन थियो थिएन?
नरौ गान्छ।
थियो।
फोन भए त गर्नुपर्ने पनि।
फोन गरेनौ त मम्मीलाई एकचोटि?
अनि हामीसँग कहाँ छ त?
बाबु नरौ
नम्बर छैन?
नर हेर कति रोको। आइहाल्नुहुन्छ नि ठुलो मम्मी।
हामी सबैजना मिलेर खोज्छौँ, रुनी नरौ छोरा, रुनी काम नगर।
के गर्नु, आउँछन् क्या मम्मी, नरो क्या।
कस्तो मन होला है यो बेला बिहान हिँडेको मान्छे यति बेला नफर्किने यत्रो बच्चा।
यसरी बच्चा छोडेर कहिले हिँड्ने मान्छे त होइन, किन यस्तो गरेका होला नि त है।
त्यो पुरपुरमा हात लाग्यो नलाउनु छोरो, आउँछ होला क्या।
अनि फोन नम्बरहरू कोहीसँग छैन?
मलाई त थाहा छैन,
रोशनलाई थाहा होला नि त मम्मीको नम्बर।
थाहा छैन मलाई।
मसँग छ नम्बर त
एकचोटि गर त,
लाउनु त एकचोटि सजिलो गरी बसाइ गाउँथाली।
सजिलो गरी बस्नु नि काकी,
ओछ्याउने पनि
पर्दैन।
एकचोटि गरिहेरौँ है त।
कस्तो दुःख दिएको होला है छ्या। फोन लाएर यहाँ छु उहाँ छु भने त आनन्द हुन्छ नि, न माइततिर पो गइन् कि।
ल्याइ फुका
यसरी बच्चा छोडेर हिँड्ने त होइन है लक्ष्मी।
पिर नगर, पिर नगर, कति पिर गर्छ, भेटिन्छ क्या, कहीँ गएको छैन होला।
त्यही त, फेरि बिहानै हिँडेको हेर्नु त रात परिसक्यो।
कहिले पनि घर छोडेर हिँड्ने गरेको थिएन।
नरौ कान्छो नरौ।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is not available at the
सम्पर्क हुन सकेन पो भन्छ त।
फेरि लाग्छ एकचोटि गहिरोतिर पऱ्यो भने नि लाग्दैन पो।
उसँग त नम्बर रहेछ नि, अघि नै गरे भए नि हुन्थ्यो नि।
मलाई के थाहा त नि, बजारतिर जानुभयो होला, आउनुहुन्छ भनेर नि।
मेरो त थोत्रो फोन थियो, त्यही पनि कहाँ बिग्रेर बसेको नि।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
नरो क्या, नरो नरो त आउँछन् मम्मी, भोलि आइहाल्छन् नि, आज नआए पनि। नरो नरो एकचोटि खोज्न नि गाउँभरि यिनीहरू सबै ठाउँमा गएर आए।
अब कतै खोज्न जान नि,
रोशन, मामाहरूको नम्बर होला नि तँसँग? मामाहरूको कसैको छैन? तँसँग थियो कि?
ए यसो नम्बरहरू त राख्नुपर्ने।
कति पो थियो जस्तो लाग्थ्यो अलिकति।
मामाहरू गयो भने त्यही यिनीहरूलाई भन्नु पर्ने त, म मामाहरू गएको थिएँ भनेर।
होइन, केही पर्न सक्छ नि त मान्छेलाई, के थाहा अब आउँदा आउँदै कहीँ गएर ढिलो भएर उता पसेको हो कि।
अस्ति आएको बेलामा तैँले त्यहाँ कता नम्बर सेभ गरे जस्तो लागेको थियो, एकचोटि हेर त। अस्ति आएको थियो नि त भाइ।
ए अँ अँ, त्यो भाइको छ।
अँ हो हेर।
कतैमा वन जङ्गलमा घाँस काट्ने जाँदा लडिन् कि कस्तो तनाव पो भयो भाइ।
होइन घाँस काट्न गए पनि गएँ भनेर त जान्छ नि, त्यो ओछ्यानमै थिएनन् रे क्या यिनीहरू, त्यसो भन्छ।
डोको सोको घरमै छ।
लुगाहरू केही नयाँ लुगा लाएर गएको थिइन्।
खोइ अब यताउता पारेछ कपडाहरू।
ल
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
ल हेर्नु न, त्यो भाइको नम्बर पनि लाग्दैन।
केही क्षणपछि पुनः।
के थाहा होला है, कहाँ गयो होला
राम्रोसँग हेरेँ होइन, अब बिहान उठेर हेर्दा छैनन्, अनि हामी खोज्न हिँडे।
बिहानै बिस्तारमै हो नभएको।
यसरी।
दिनभरि यिनीहरूले खानासाना केही खाएको छैन, गुमेको गुमै छौँ।
अब तिमीले चिन्ता नगर, भएर कहीँ गयो भने आइहाल्नुहुन्छ एक दुई दिनमा, खानासाना खाओ, के गर्नु त,
बिचरा अघि मेरो घर पनि पुगेको थिएँ, मम्मी आउनु भएको छ ल भनेर सोध्नलाई, कहाँ आउनु आएकी थिएनन्। होइन त्यसरी घर छोडेर हिँड्ने त होइन नि ती ठुली त, फेरि आज के भएछ
गाउँभरि डुलिसक्यो यिनीहरू। अब कहाँ अब यो गाउँभन्दा बाहिर त कहाँ जानु पर्यो कि गए माइत जाने हो।
नरौँ न भाइ, आउनुहुन्छ क्या भोलि?
के त।
कान्छो नरो नरो रोहित नरो।
यो रोगको रहेछ,
ल अब आज यतै बस तिमीहरू, म खानसाना बनाइदिन्छु, यतै खाऊ यतै बस।
नरौ
यतै बस।
अँ
चिन्ता नले भयो।
लक्ष्मी अस्तितिर अलिकति कस्तो कस्तो अनुहारहरू लगाएको यस्तो पीडामा केही थिएनन्।
पीडा भन्दा पनि त्यस्तो त केही पनि थिएन। आज बिहानतिर हो कि क्या हो, आज बिहान होइन हिजो हो क्या है, हिजो कि कहिले, हिजो हो कि बिहान कता खेता, म त नि बिर्सिन थालिसकेँ खेता।
हिजो हौ, हिजो त्यो त अँ हिजो नि
हिजो है, हिजो खेतामा गएको थिएँ म साग टिप्न, त्यहाँ आएर एकछिन कराएँ, त्यसपछि हामी यता आइहाल्यौँ, भेटै भएन नि त्यहाँबाट त।
म त एक हप्तै भयो होला त्यहाँ घाँस काट्दै थिइन्, त्यति बोलाचाली पनि भएन।
अब एकै ठाउँ भइदिए भए थाहा हुन्थ्यो, अब हामी यता आयौँ नि त।
छोरो नरो भनेको, हामी छँदैछौँ नि, देखिनस् यति धेरै मान्छे,
नरौ छोरो नरौ, रुनु हुँदैन नरौ।
यो घर पनि
भोलि आइहाल्नुहुन्छ नि मम्मी, अँ भोलि आउनुहुन्छ नरौ।
खोजेर जहाँबाट नि खोजेर ल्याइन्छ।
यो घरको तनावले नि कहिल्यै छोडेन। जाउँ पुतली काकी हामी नि।
एउटा सक्यो अर्को सक्यो। चिया खानुहुन्थ्यो कि
होइन होइन, खाँदैनौँ, केही खाँदैनौँ।
भयो अब नखाने चिया
यो बच्चाहरू खाना त खाएको छैन, पकाएर हिँडेको
खाना खाइसक्यो हो?
पकाएर हिँडेको।
मात्र।
यो बच्चाहरू बिचरा अघि सोध्न गएको थिएँ, अनि भेटिछन् कि के गरिछन् भनेर यसो सोधेर आउँ है जाउँ भनेर आएको हामी दुईटी पनि।
तैँले भने मान्छ कि त्यो भाइलाई सम्झ न बाबु।
नर भने
अब यति राति खोज्न जाने कुरा पनि भएन है।
कहाँ जानु यति राति त अब?
अब यसो भोलि बिहान चाहिँ उठेर कहीँ खोज्न जाउँ है काकी दिदी पनि।
अनि अर्जुन बाबु चाहिँ खै त लक्ष्मी?
अनि तिनैजना सँगै गएका नि सहरमा,
ए हेर,
सबैजना घरमा बसेर के गर्नु, अलिअलि यताउति खर्च पनि हुने भनेर गएँ।
घरमा ठुलो मान्छे नि कोही छैन है, कहाँ जानु त यति राति अब?
अब आइमाई केटाकेटी खोज्न जानु यतिखेर राति कहाँ, त्यही पनि यिनीहरूले गाउँमा सबैको घरमा पुग्यो होइन त।
चिने जति सबैको घर गएको।
त्यसरी गाउँतिर गएर बस्ने मान्छे नि होइन क्या। अब के गर्ने होला है बरु,
अनि रोशन, घरमा त्यो खुकुरी नाम्लो हँसियाहरू सबै घरमै छ? हेऱ्यौ सबै?
यिनीहरूले के याद गर्थे त्यस्तो कुरा त। डोको नाम्लो बोकेर अब गाउँमा जाने भए चाहिँ डोको नाम्लो बोकेर जान्छ नि, डोको नाम्लो घरमै छ भन्छ।
के गर्ने त अनि?
दशा लागेको रहेछ नि।
अहिले अन्त कहीँ गई?
कहाँ जाने हो र, कहीँ जानु भएन।
यस्ता राम्रो दुई भाइ छोरा छोरी नपर्ने।
उसैलाई थाहा भयो तरी कहाँ गएको र भन्छ, गएको भएर त नभए त अहिले यहाँ।
नगए भए त यहाँ टुप्लुक्क आइहाल्थ्यो नि, घरै भइहाल्थ्यो नि।
अब के के शङ्का गर्नु, मान्छे हरायो कहाँ ठिक छ कि छैन, बिरामी परेको कि कहीँ लोटेको कि त्यो छैन, कहाँ हिँड्यो कि अरे।
यी पनि
होइन, त्यही चिन्ता लाएर त खोजेको त हिँडेर त यहाँ नभएको नि, नत्र भने त आउँदैन थियो त होइन काकी?
हो त नि, नहिँडे भए त यहाँ टुप्लुक्क आइहाल्थ्यो नि।
भयो भयो पुतली काकी, तपाईँलाई के थाहा छैन कि तपाईँ चुप लाएर बस्नु। अनि त त झन् खुसी हुन पायो नि त, जेठानीलाई जतिखेर पनि झगडा चाहिँ मिल्दैन भन्थिस् त, त त आनन्द भयो होला नि त।
यो घरमा सबैजनाको शत्रु मै हो। म त जो हराउँदा पनि मर्दा पनि सबैजना हुँदा खुसी नै हुन्छु नि म त यहाँ।
हो त नि।
दुखी हुने त त मात्रै होस्। जतिखेर नि एकछिन शान्तिले बस्न दिन्नै गाँठे जहिले पनि उसलाई नै मात्रै कति नै पिर लाग्ने जस्तो।
अनि के भने त भन्ने नि एउटा सीमा हुन्छ नि, कहीँ हिँडी कि अरे।
अनि दुईवटा कुरामा त्यो एउटा कुरो त भयो नि, जे भयो नि, कि हिँडी कि काहीँ वनभित्रमा मरिरहेको आउँदैन ती
अब रातको 8 बजिसक्यो, आउने भए आउँदैन त्यहाँखेरसम्म मान्छे।
राम्रोसँग खोज्न पर्यो नि
खोज्ने त हो नि।
जा त खोज्न जा, खोज्न जा त।
बिचरा दिनभरि खोजेर यिनीहरू थाकेर ऊ भुत्रुक्क भएछ।
कि बच्चाहरूले खोजेर हुन्छ भनेको, ठुला मान्छे जानु पर्ने खोज्न, खै को गयो ठुलो मान्छे कि बच्चाहरू?
नगर है अनिता तिमी नि, अब यति राति थाहा पाएको छन्, अब सासुहरू छन् को जाने, छोराहरूले खोजिहाल्यो।
दिनभरि दिनभरि दिनभरि
भयो भयो दिदी, तपाईँ नबोल्न नबोल्न चुप लाग। गौशाला दिदी तपाईँलाई थाहा छैन, अहिले थाहा पाएको रे कुरा, दिउँसो यो थाहा पाएको।
तिमी जानु नि थाहा पाएको भए दिउँसो।
थुतुनो चलाउनु जस्तो सजिलो हुँदैन, आफै गइदिए भइहाल्थ्यो। सबै कुरो किन लक्ष्मीको मात्रै टाउकोमा खन्याउनु?
दिउँसो त आउँछ कि भन्ने भयो नि त।
अब यिनीहरूले हराए त भनेका हुन्, अनि यसलाई यिनीहरूलाई खोज्न पठाइदिएँ मैले, फेरि दुईटी छोरीलाई खोज्न पठाएँ। अब के थाहा, अब त्यसरी उ गर्ने मान्छे त होइन।
होइन माया भएको भए त आफै खोज्न जान्थिस् के, म मर्थिनँ घरमा भएकै मान्छे।
यस्तो चोथालेसँग बोल्नुभन्दा त म त वाक्क भइसकेँ।
अनि घरमा अब झगडा झन् अर्को तनाव लिनुभन्दा कसरी खोज्ने, यो छोराछोरीलाई खान दिने त्यो कुरा चाहिँ लागौँ न म।
ऊ यही जान्छ यही गयो नि हुन्छ,
होइन भने झगडाको त बिउ यही भइसक्यो यो घरमा। अनिखेरि यही हो, जति बेला नि खोज्यो यो कहिल्यै राम्रो कुरा भन्दिनँ।
सुरुवात भएको तिमीबाटै हो त यहाँ च्यानच्यान नगर।
कसरी मबाट भयो?
आज मर्नु
ल तिमीहरू झगडा नगर, अब आजलाई जे हुनु भयो, भोलि बिहान सबैजना मिलेर बजारतिर हुन्छ कि अर्को गाउँतिर हुन्छ कि त्यो पारी गाउँतिर गएर खोजौँला।
थाहै भयो जस्तो गर्छ त यो आफैलाई।
थाहा भएको भए त सुरुक्क गरेर लिएर आइहाल्थ्यो नि।
अनि कि चिन्ता नगर, दिउँसो पनि चिन्ता नगर घरमा गएर बस भन्थे यिनलाई। अब अहिले पनि त्यही भन्छ, के के भन्छ यसले।
घरको इज्जत गाउँभरि खोज्दै हिँड्न एकैछिन हराउँछ अनि बेइज्जत गरेर हिँड्यो त आमा हराइ भन्दै।
हराए मान्छे खोज्दाखेरि बेइज्जत हुन्छ।
गाउँले के भन्छन्, म छैन घरमा हराइ भन्दाखेरि के सोध्छन्? यो गाउँको कसैको राम्रो सोच छैन।
त्यही भएर घर भएर सोद्धाखेरि थाहा पाइ नपाइकन बस्यो होला न अहिले यहाँ।
कति कराउनु भएको क्या, हामी यत्रो डुलेर आएछ, भोक लागेछ, खाना खानु पर्यो, खुट्टाहरू पनि दुखिरह, जतिखेर पनि झगडा झगडा।
उसकै कुरो माथिबाट छ जसरी नि, के भयो त अब?
अनि तपाईँ पनि एकछिन नबोलिकन भन्न सक्नुहुन्न?
के थाहा, के थाहा?
न थाहा छ कि अनितालाई भन नि त। अनि
थाहा छ जस्तो लाग्छ मलाई त।
मलाई त्यस्तै लाग्छ।
तिमीहरू देउरानी जेठानी त मजाले मिल्थ्यौ न,
कुरा गर्यो कुरैको दुःख। थाहा भएको भए म यसरी चुप लाएर बस्ने बिचरा यो छोरी रुँदाखेरि।
खुसखुस खुस देउरानी जेठानी कुरा काट्दै हिँड्थे, के थाहा यिनीहरूको देउरानी सल्लाह होला नि त।
तिमीहरूको जस्तो बानी छैन, हामीले कसैको कुरा काट्थेनौँ, कुरा गर्थ्यौँ आफ्नै।
थाहा छ, सबै बानी थाहा छ मलाई।
देख्यौ त यो घरको मान्छे हराइरहेछ, खोज्नु सोध्नु बिचरा
यसलाई भोक लाग्यो भने के छैन।
यो हराए 2 दिन मात्रै पनि शान्ति हुन हुँदैन क्या दिदी।
बुढा ऊ
यो त यत्तिकै यो झगडा कहाँ नामै अब हुन त सौता सौताको घर।
हो नि त, जबसम्म तँ हुन्छ यो घरमा कहाँ शान्त हुन्छ? शान्त हुँदै हुन्न नि, यस्तै हो।
कस्तो सजिलोसँगले भन्छ नि अनिताले, तिमी आएरै मचेको यो झगडा खास गरी।
यो सोझी भएर, यो सोझी भएर हो क्या, यसले अति माया गर्न आइसक्यो फेरि, अनि त्यही भएर
ए त्यही त नि, 2-4 दिन भएन घरमा पाइला टेकेको, अब यो सोझी भएर को सोझी को के भन्ने थाहा भयो सबै कुरा।
2-4 वर्ष भर्खरै नि के चाहिँ गरेको छौ र, के चाहिँ गरेको छौ र तिमीहरूले 2-4 वर्ष अगाडिबाट आएर चाहिँ जे भने बुहारी नै हौ।
तपाईँ त केही बोल्नै सुहाउँदैन, सुहाउँदैन बोल्न नबोल्नुहोस् तपाईँ।
ए म बोल्न सुहाउँदैन अब के गर्नु पर्ला? म सुहाउनलाई म बोलेको
तपाईँलाई केही थाहा छैन, तपाईँ चुप लाएर बस्दा राम्रो।
हो। महारानीलाई नै थाहा छ सबै कुरो। महारानी बटटटट मकै पड्के चाहिँ पड्केर भन्नुहोस्।
हे पुतली काकी,
हो। नबोल्नु कति झगडा गरे तपाईँहरू। बिचरा यो बच्चाहरूलाई के के खान्छन्, खानापिना दिनु, थकाइ लागेछ, सुत्न ओछ्यान सोछ्यान लगाइदिनु, यतै सुता भन्नु आज।
अब गरिहाल्छौ नि हाम्रो घरको कुरामा तिमीहरू पनि के चर्चर गर्नु पर्यो? अब के के खान्छन् भने यहाँ ऊ होइन त्यो रोजीले छाडी खाँदै ढिँडो सिँडो पकाउँछौ खान्छौ नि।
होइन भएन, खुवा प्यावा बिचरा बच्चाहरूलाई झन् आगोमा घिउ थपे जस्तो गर्छन् भाइ यिनीहरू।
अब
उनीहरूलाई कति पीडा भइरहेछ आमा हराएको, उनीहरू झन् एक अर्कामा झगडा गर्ने जुध्ने पो गर्न थाले भाइ।
अब आज रात परिहाल्यो, भोलि बिहानै जान्छौँ खोज्नलाई, के गर्नु?
ल ल भोलि हामी पनि जान्छौँ, हामीलाई पनि खबर गर्नु, सँगै जाउँला। अब परेको बेलामा त हामी पनि त गरिदिनु पऱ्यो नि त होइन?
अब यहाँ गएको हो भनेर ठेगान भयो थाहा भए पो अब राम्रोसँग बालेर जाउँ त खोज्न भयो, कहाँ जानु?
त्यही पनि छोरी मान्छे चाहिँ कता जानु यस्तो राति हुँदो?
अब हामीलाई पनि त डर हुन्छ।
जे जस्तो भए पनि अब त्यो काहीँ गएर मर्ने ओर्ने गर्ने बानी चाहिँ त्यस्तो चाहिँ नगर्लिन् कि जस्तो लाग्छ। म मुटु दरह क्या हाम्रो जेठानीको।
कोठैभरि बालख बच्चाको मुख हेरेर पनि बस्नु पऱ्यो भने बाँच्नु पर्ने हो, खै के गर्ने।
अब तिमीहरूको फोनमा बुवासँग झगडा परेको थियो त।
हुन त पहिला पहिला त झगडा गरिरहने हो यिनीहरूको बाउआमा, अब अहिले चाहिँ के भयो, अब सहर गएको यहाँ भएर फोनमा झगडा परेन होला त।
ओहो, यो गाउँका मान्छेलाई यत्रो कुरा पाउन हुन्न, यत्रो बनाउँछन्। हेर न, के कने यहाँ गाउँ ल्याएर हाम्रा घर खुब तमासा खेलिराख्न्, जात्रा लाइजे गरेर गरिराख्न्। मजा आइरह होला नि यिनलाई त। आफ्नो घर जानु नि बरु सुरुखुरुक्क।
नगर है अनि त तिमी तिम्रो घरमा जे परे नि हामी नभई काम केही टर्दैन, अझ गाउँले भन्छौ, लाज लाग्दैन तिमीलाई?
ए यत्रो तिमी नआइकन के गर्ने टर्दैन खुब, सबै तिमीले आएर टरे हाम्रो घरको समस्या जति। अचम्म।
त्यही त आपत पर्यो, केही खाना भएन घरमा, केही पैसा चाहियो भने त कुदेर गाउँथाली दिदी भन्दै कुद्छौ। अनि आज यसो के भएछ हरायो भनेर बच्चा रुँदै बाटो बाटोमा हिँड्दै थियो, के भएछ भनेर बुझ्न आएको, यत्रो वचन पो लाउने।
थाहा छ मलाई तिम्रो बानी कस्तो छ भने दिदी, धेरै सानो नपार, कता गएर के कुरो पाइन्थ्यो सुरुक्क र अन्त गाउँभरि फिजाउँदै हिँडौँला भन्ने तिम्रो बानी थाहा छैन मलाई?
तिमी जतिको चाहिँ होइन।
थाहा थाहा, मजाले थाहा।
हे चुप लाग्नु तपाईँहरू, कति गराउनु भएको यहाँ? मलाई चाहिँ आमा कहाँ गयो भनेर टेन्सन भइरहेको छ, उनीहरूको आफ्नै झगडा गरिरहेको छन्। ल
हिँड गाउँथली जाऊ, यिनीहरूको कुरा यिनीहरू गरिराख्नुहोस्।
यिनीहरूको घरमा आउनु त आउँदैन है लक्ष्मी, अबदेखि त तिम्रो घर टेक्न पनि
ए बेकारमा गाउँले र साउले हामीलाई आउँदैन हामी त।
हुन्छ हुन्छ, नआए पनि हुन्छ,
ल आऊ गौथली जाऊ,
त्यसो नभन्नु नि, यो घरका मान्छे त्यस्तै सबैजना त नराम्रो छैनन् नि।
थाहा छ नि यो घरको मान्छे कस्तो छन् भनेर आइराख्नु पर्छ मम्मी।
यिनै खोजिरहन्छन्, हामी त गयौँ खोज।
खोजा तिमी, अब नबोलाउ है, अन्त आउँदैन कहिले, जेसुकै होस् यिनीहरूको।
बोलाउन मै बोलाउन आउन नि पर्दैन, यहाँ फर्केर नआऊ त, चिन्ता नलिके छोरा। अब यो घरमा त यस्तै हो। ओए क्यार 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 गर्छस् के, खोजेर लिएर आइज दिल्ला। अब यस्ता अगाडि के बस्नु।
जान त खोजेर
ए छोरा आइज।
राक्षस नि एउटा घर कोही आएर देख्नु भने कस्तो आइमे हो यो,
खोइ आइमेको त भाँडै भइन यो।
जो आयो नि यस्तै भनिदिन्छ नि, को आउँछ घरमा?
कस्तो जर्जर गर्न सक्यो कि कहाँबाट आएको बल यसलाई? काम गर्न सक्दिनँ भन्छ जति बेरै, खाना र बोल्न त जति बेरै सक्छ है। कस्तो राक्षसले पाइलो टेकेछ यो घरमा, छ्या म त छक्कै पर्छु।
यिनीहरूलाई अलिकति भात बसालिदिनु पर्यो है।
भाइ यसलाई त निन्द्रा लागिसक्यो जस्तो मम्मी झुपझुपी गरेर
नखाने बरु सुत्ने, यतै सुत्ने हो कि अब घर जाने?
कहाँ नखाने भनेर हुन्छ? अघि दिउँसभरि त्यो खाना खाने पनि छैन अरे यिनीहरूले, हामीले पो खाएर गयौँ त।
मलाई खानु मन छ।
यिनीहरू के खाएकै छैन नि खाना त।
अनि यसलाई त खान मन छ होला नि त, यो निन्द्रा लागिसक्यो मम्मी के छ होला नि अहिले हामीले राख्थ्यो होला नि भात, त्यही दिए हुन्छ। सन्ध्या
ए म तताइदिन्छु नि त।
ल ल त्यही दिउँ त अलिकति।
दाउरा पनि सकियो, कस्तो धुवाँ भएर बस्यो।
भाइ अलि त बस्न न।
कति दिमाग खान्छन् गाठे घरका मान्छेले नि मलाई त, टाउकै दुखेर मर्न लागिसक्यो म त। एकछिन शान्तले बसौँ भन्ने छैन। कसको फोन बज्यो फेरि यही बेला? दिदी, हजुर दिदी कहाँ हो कि हजुर? मलाई त हैरान भइसक्यो यहाँ सबले खोजेर कहाँ पहिला गयो कि मऱ्यो कि के के भनेर हैरान बनाएन। मलाई त किचकिच किचकिच गरेर मार्न लागिसके। तपाईँ कति आउला हो? के अरे के गरे दिदी तपाईँले यस्तो? अब सबले मेरो टाउको खाने भयो, म माथि आउने भने सबै आरोप। तपाईँ 2-3 दिनमा आउँछु भनेको होइन? छोराहरूको कति बिजोग छ, तपाईँले के गरेको? हेर्नु दिदी, यस्तो कुरा मलाई केही थाहा छैन। जहाँ आउनुहुन्छ त्यहाँबाट खुर्क्क फर्केर घर आउनु। आउँदिन रे? के भएको दिदी हजुर यस्तो? हे भगवान्, मलाई मार्छन् दिदी, प्लिज मेरो लागि भनी एकचोटि आउनु, बरु फेरि पछि जानु होला। हेलो, फोनै काटिन आफ्नो कुरा सुनाएर। हे भगवान्, किन जा भनेछु नि, अब यो सन्तानले मलाई बाँच्न देला त। अब के गर्ने, केही थाहा नपाए जस्तो गर्नु पर्यो, नत्र आफै फस्नु त हो नि। चुप लाएर बस्छु। अझ जे जे भन्छन् यिनीहरूले त्यही त्यही होस्, मान्ने जस्तो होला पर्यो।